अहिले चाहिँ म इलाम नगरपालिका 5 मा रहेको पिप्लाटे बजारको जसपिरे टी हाउसमा छु। यहाँनिर चाहिँ चिया टेस्टिङका लागि चाहिँ साथीहरू हुनुहुन्छ। यता डब्लु दाई हुनुहुन्छ, यता अमित भाइ, यता नेत्रजी, यता चिया टेस्टिङ गराउनु हुने आदरणीय दाई कृष्ण सुब्बा दाई हुनुहुन्छ। त्यस्तै गरेर यता मेरा चाहिँ प्यारो भान्जा अब जो चाहिँ फेरि अब बाहिर जानु आँटेको छ। फेरि अब के छ भन्दाखेरि नेपालको अवस्था निकै गाह्रो छ, युवाहरू छ जति सबै चाहिँ अब परदेशी राखेको अवस्थामा भान्जाको पनि भिसा आयो भनेर चाहिँ खुसीको खबर 2-4 दिन अगाडि सुन्न पाइयो। अब यहाँनिर चाहिँ अब चिया गफ उसै गरौँ न त दाईहरूसँग भनेर चाहिँ यहाँ मैले पनि भिडियो बनाइरहेको छु। अनि चियाको बारेमा थोरै यसो जानकारी गराइदिनु हुन आदरणीय दाई कृष्ण सुब्बालाई अनुरोध गर्दछु।
धन्यवाद। यो चाहिँ हाम्रो जसपिरे टी खोजी यो टी हाउस हो र यहाँ हामी जसपिरे हाम्रो फ्याक्ट्रीमा जसपिरेकोमा चाहिँ फ्याक्ट्रीमा जति चिया बन्छ त्यो चाहिँ हामी डिस्प्लेमा राख्छौँ। र यहाँ इलाम आउने पर्यटकहरूलाई हामीले जसले चियाको बारेमा चासो राखेर आउनुहुन्छ यहाँ चाहिँ हामीले अर्ग्यानिक स्पेसल अर्ग्यानिक चियाको बारेमा बताउँछौँ र सबै खाले चिया हाम्रो 30-35 प्रकारको चियाहरू बनिन्छ। त्यो चियालाई हामी फ्रीमा टेस्टिङ गराउँछौँ र चिया कसरी खानुपर्छ, चियाले के गर्छ, कसो गर्छ भन्ने कुराहरू, कसरी टिपिन्छ, कसरी बनाइन्छ, सबै कुराहरू हामी बनाएर उहाँहरूलाई बताउँछौँ र सम्झाउँछौँ र उहाँहरूलाई हामीले खान पनि सिकाउँछौँ। यो चाहिँ हामी सबैको लागि टेस्टिङ गर्ने ठाउँ हो।
अनि चिया चाहिँ तपाईँकोमा भएको अहिले कति प्रकारका चियाहरू छन् त दाइ अहिले तत्काल उपलब्ध भएको चियाहरू?
अहिले हाम्रो जम्मा 30-35 प्रकारको चियाहरू बनिन्छ स्पेसल्टी। त्यसमा पनि अहिले हाम्रो चाहिँ सुरुमा योपालिको 2025 को फर्स्ट सिजनमा बनेको चिया चाहिँ त्यही हाम्रो silver needles, white tea, black tea, green tea, green pearl, यो खाले चियाहरू चाहिँ बनिरहेको छ।
हजुर। ए अनि हजुरको त फ्याक्ट्रीमा ठुलो क्षति पनि भयो होइन, फेरि तपाईँले त्यो फ्याक्ट्री सुचारू गरिसक्नु भयो त दाइ?
अस्ति हाम्रो चाहिँ 2 महिना अगाडि आगलागी भएको थियो जसपिरे टी र अब यो सुचारू पनि अहिले गरिसक्यौँ हामीले चियाको सिजन, किनभने किसानको चियापत्ती उत्पादन भएपछि त्यसलाई हामीले खेर फाल्नु हुन्थेन।
होइन, महिनामा एकचोटि जस्तो भइरहेको छ। मैले नै भएको आज हामी अस्ति
र त्यो अहिले फ्याक्ट्री कसरी सुरु भन्दा हामीले हाम्रो मात्रै बलले भन्दा नि तपाईँ हामी सबै साथीभाइ, किसान, छरछिमेकी सबैको इष्टमित्रको सहयोगले गर्दाखेरि त्यो फ्याक्ट्री छिटोभन्दा छिटो अहिले बनेर हामीले चाहिँ सञ्चालन गर्न पनि थाल्यौँ र योपालि यो फर्स्टको चिया हामीले बनाएको।
यो चाहिँ गरेको ड्युबल रेस्ट पाएपछि त्यही खुट्टाहरू दुख्न थाल्दो रहेछ।
हजुर। यो चाहिँ कुन पो भन्नुभयो दाइ?
यो चाहिँ योपालि नै बनेको चिया हाम्रो स्पेसल चाहिँ यो निडल्स सुइरोबाट बनेको चिया हो।
कहाँको लागि
यो चाहिँ
यो एक पाते होइन।
एक सुइरो मात्रै हो, यो सिल्भर निडल।
ए हजुर। यसको चाहिँ अहिले मार्केट प्राइस कति छ त दाइ यसको?
शुभयात्रा।
यो यसको मार्केट काठमाडौँमा त यो 25-30 हजार रुपियाँ पर केजी बिक्छ।
हजुर।
अब यहाँ हाम्रो फ्याक्ट्रीबाट आफ्नै रेट हुन्छ, हामीले चाहिँ हाम्रो आफ्नो बायरहरूलाई दिने। काठमाडौँमा चाहिँ ठमेलतिर अरूतिर 25-30 हजारमा बिक्री भइरहेको छ।
यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ इलामकै नम्बर 1 चिया भन्नु मिल्यो त यसलाई चाहिँ?
हो, मिल्यो मिल्यो
ए ल ठिक छ ठिक छ। भनेपछि हजुरकोमा चाहिँ त्यस्तै चिया पारखीहरू चाहिँ चिया किन्न पर्यो भने चाहिँ हजुरलाई सम्पर्क राख्दा हुने रहेछ।
एकदम।
तर हजुरको नम्बर भनिदिनुहोस् त, मोबाइल नम्बर एकचोटि, सम्पर्क नम्बर।
मेरो हाम्रो फेसबुक पेज पनि छ जसपिरे टी भनेर, 9852680555।
हजुर। हजुरको चाहिँ शुभ नाम ग्रीष्म सुब्बा भन्नु।
मेरो ग्रीष्म सुब्बा।
हजुर हजुर। ए अनि यता दाइ कस्तो लागिरहेछ त हजुरलाई चिया चाहिँ अब टेस्ट गर्नुभयो होइन?
चिया टेस्ट गरेँ, खुसी लाग्यो, मिठो रहेछ होइन।
हजुर
यसो चिया अब खानु मात्रै पाइन्छ। अब हामी पनि थोरै थोरै ग्राहक बनेर खाने भनेर यहाँ सोच बनाएर आएको अवस्था होइन। अब अलिक बढी यसको चाहिँ होइन बढाउनु खोजिरहेको छु चिया खाने।
हजुर हजुर। अनि यता भान्जाले पनि केही दुई शब्द बताइदिने हो कि के कस्तो लाग्यो त चियाको टेस्टको बारेमा?
चियाको टेस्टिङको त म त खासै पारखी छुइनँ कि चियाको त।
ए ल त अब फेरि पनि अब चाहिँ अब यो भिडियो हेरेर चाहिँ अब चिया चाहिँ तपाईँहरूलाई खान मन पर्यो भने चाहिँ अब यता हाम्रा दाई ग्रीष्म सुब्बालाई फेरि पनि 9852680555 मा सम्पर्क गरेर तपाईँहरूले चाहिँ इलामको नम्बर 1 चिया चाहिँ पाउन सक्नुहुने होइन।
ज्ञानुले गर्दैछ। कहिले हिँड्ने तिमी? किन हस्पिटल के भयो? तिम्रो युट्युबरहरूसँग छौ?
अनि नेत्रजी कस्तो लागिरहेछ त चिया?
अब मलाई भन्नुपर्दाखेरि चाहिँ आज पहिलोचोटि काकाकोमा बसेर यसरी चिया चाख्न पाइयो होइन। म चाहिँ अब साँच्ची भन्नुपर्दा चियाको पारखी पनि हो, धेरै ठाउँको चियाहरू चाखेँ र यहाँ आएर काकाकोमा चिया चाख्दाखेरि मैले सुनेको थिएँ काकाको यो चिया चाहिँ एकदम राम्रो छ, ब्रान्डेड छ, अन्तर्राष्ट्रिय बजारमा माग छ भन्ने सुनेको थिएँ।
ओहो, एउटा ख्यातिप्राप्त होइन चिया
तर आज मैले चाखेपछि चाहिँ मलाई हो रहेछ भन्ने मलाई पनि मलाई पक्का हो रहेछ, ब्रान्डेड साँच्ची नै राम्रो रहेछ।
जसपिरे टी चाहिँ तपाईँलाई एकदमै धेरै भनेपछि सन्तुष्ट हुनुभयो।
र आजबाट चाहिँ म काकाकोबाट कहिले चिया लगेर खाने, घरमा खाने मैले अब यो सोच बनाएको थिएँ। अब त्यसै त्यति नै हो होइन।
अनि हाम्रो डबु दाजु कस्तो भयो?
म आउँदा आउँदै यो चिया टेस्टिङ गर्ने अवसर पाएकोमा म धेरै धेरै कृष्ण दालाई धन्यवाद दिन्छु। अनि अर्को कुरा चाहिँ अब कृष्ण दाईको चिया खाँदै गरेको सधैँ होइन, आज अझै टेस्टिङ गरेको चिया खानु पाउँदा चाहिँ धेरै धेरै खुसी लागेको छ। अब यो अन्तर्राष्ट्रिय बजारमा यसको मार्केट भएको चिया हो होइन, राम्रो चिया खानु पाउँदा त अब के भन्नु, त्यो सीमै छैन, ह्याप्पी हुनुको ठाउँै छैन।
एकदम एकदम खतरा खतरा।
यति नै होला।
अब यस्तो हो, यो दाइ कस्तो भने नि, जसपिरे टी भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा चाहिँ